देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल माघ 28 गते शुक्रबारको दिन म अहिले श्री गौरीशङ्कर सङ्गम माता तीर्थधामतर्फ छु र मलाई मेरो वैदिक सनातन धर्म संस्कृतिभित्र देखा परेका विकृति र विसङ्गति विचारहरूले कति कति बेला यसो कुचु लगाउँ जस्तो पनि लाग्छ। अनि त्यो कुचु लगाउन निस्कन खोज्दा त्यहाँ हाम्रो कर्मकाण्डहरू अन्धविश्वासमा धसिएको देखियो। त्यो हाम्रो भक्ति टीका टाला र माला नामको विवादमा उल्झिएको देखियो। हाम्रा उपासनाहरू सबै धन नै सबै थोक हो भने जस्तरी अहो कहाँ पुग्यो र त्यसले कस प्रकारको कुन प्रकारको विश्व मानव जातिलाई आर्थिक प्रतिस्पर्धाको त्यस चिन्ताको खाडलमा धकेलिदियो। अनि हामीले जुन ज्ञानतर्फ गइरहेका थियौँ त्यो ज्ञान त केवल शब्द जालको रूपमा ती कण्ठ गरिएका शब्दहरू मात्र देखिए। कसैले पनि अनुभव गरेर जीवनमा अनुभव गरेर ती शास्त्रहरूलाई देखेर फेरि उपदेश र शिक्षा दिने बाटोहरू समाएको पनि भेटाइएन। त्यसैले त कति कति बेला एक्लै हराउने इच्छाहरू लाग्छन् अनि एक्लै हराइएको एउटा मागन्ते जीवन ती माताहरूका आशीर्वाद, ती वरद हातहरू र ती उनका दया र कृपाहरूबाट जुन आज म यहाँ यस परिस्थितिमा उभिरहेको छु, मलाई यो जीवन सम्झेर गदगद पनि लाग्छ। किनकि एउटा मागन्ते जीवन त्यति सजिलो जीवन होइन, तर पनि माताहरूले आफ्ना ती कृपा र दयाका हातहरूले यी हातहरू समाएर प्रकृतिको खुला विश्वविद्यालयतर्फ शिक्षा लिनका निमित्त उभ्याइदिएकाले आज म यस परिस्थिति र यस जीवन खण्डबाट बोलिरहेको छु। तर मलाई के विश्वास छ भने हामीले वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन हिमालयको काखमा छ र जुन प्रकृतिका सम्पदाहरूले भरिभराउ छ, तर यहाँको जुन प्रकारको राज्य शासन प्रणालीहरू छन्, जुन प्रकारको यहाँको शिक्षा अनुशासन प्रणालीहरू छन्, जुन प्रकारको यहाँको धर्म संस्कृतिमा देखा परेका विकृति र विसङ्गतिहरू छन्, जुन प्रकारको हामीले जस्तो प्रकारले हामीले राष्ट्रभक्तिको गीतहरू र भावनाहरू गाउनु पर्ने थियो त्यो गाउन नसकिरहेको पनि हामीले अनुभव गरिरहेका छौँ। त्यसै कारणले त कति कति बेला यो जन्मसिद्ध मृत्युलाई देखेर मन भन्छ कि त्यो दैवी प्रकृति सिद्धि पाइने बाटोहरू मात्र समाइरहँ। जसरी नदीहरू भन्छन् बगिरहँ, ती फुलहरू भन्छन् फुलिरहँ, अनि यी मान्छेहरू भन्छन् मायाको त्यस जीवनभित्र बाँचिरहँ। तर ती कोही पनि कुनै पनि त्यस्ता देखिएनन्। बिचरा सूर्य त हेमन्तको हुस्सुभित्र हराउनु पर्छ भने बिचरा रातमा चम्कन खोज्ने ती चन्द्रमाहरू ती बादलभित्र लुकमारी खेल्नुपर्छ भने यो अन्न विकारको भौतिक शरीर सधैँ रहला र सधैँ फक्रिरहला, त्यस्तो अनुभव भइरहेको छैन। त्यसैले मृत्युको बाटो कुरिरहेको यो एउटा मागन्ते मान्छे कति कति बेला आफ्नो जीवनको हर्ष उत्साह साथ यो मानव जन्मलाई मैले ती देवालय र तीर्थहरू सङ्कल्प साथ जुन प्रकारले उभिन पुगेँ र जुन प्रकारले मलाई ती माताहरूले उभ्याइदिए, ती सबै माताहरूलाई कोटी कोटी प्रणाम गर्दै मैले मेरा भाव श्रृङ्खलाहरूलाई निरन्तर अगाडि बढाइरहेकै छु। हामीले हाम्रो संस्कृति र संस्कारको विषयहरूलाई संस्कृत भाषाबाट मात्र अनुभव गर्नुपर्छ भन्ने त्यो कुनै पनि अनिवार्यता भेटिएन। हुन त संस्कृत भाषा विश्वको अत्यन्त प्राचीन साहित्यहरू भएको भाषा हो र त्यस भाषालाई हामीले संरक्षण अवश्य गर्नुपर्छ, तर मातृभाषाहरू जतिको सजिलो अरू कोही पनि हुँदैन भन्ने कुरालाई पनि विश्व मानव जातिले अभिव्यक्त गरिरहेको हुनाले मैले पनि मातृभाषामा नै आफ्ना विचार, अभिलेख र सबै सबै कुराहरू बोगाइरहेको हुन्छु, बोलिरहेको हुन्छु, उठाइरहेको हुन्छु, जगाइरहेको हुन्छु। आज मलाई कता कता हाम्रो कर्मकाण्डले अन्धविश्वासतर्फ धकेलिएर त्यस खाडलबाट हाम्रो वैदिक समाजलाई असंरक्षित परिस्थितितिर लैजानका निमित्त नाम मात्रका ब्राह्मण र खेताला ब्राह्मणहरूको धन्दा देखेर कति कति बेला त दिक्क पनि लाग्छ। र वैदिक साहित्यसँग उभिन जाँदा त्यहाँ वीर र कविहरूलाई सम्मान दिँदै धर्म र सत्यको संरक्षण र सम्मान गरिएको देख्दा हामीले धेरै केही बोल्नु पनि छैन भने जस्तो पनि लाग्छ, किनकि समयले आफ्नो परिस्थितिलाई र समयले प्रकृतिलाई कसरी सन्तुलन गर्ने र कसरी मानव समाजलाई परिचालन गर्ने भन्ने कुरा उसलाई थाहा भएको हुनाले त्यस पक्षलाई अब हामीले विचार गरिरहनु र चिन्ता गरिरहनु पर्ने देखिँदैन। त्यसैले त मैले मेरो आफ्नो जीवनलाई सोच्नु परिरहेको छ। त्यसैले त मैले जन्म र मृत्युको प्रकृतिको यो दिव्य कला यस विषयलाई बोल्नु परिरहेको छ। ती देवी आमाहरू जो विश्व मानव जातिकै सिर्जना शक्तिहरू हुन्, जीवन शक्तिहरू हुन्, अनि उनीहरूको प्रकृति शक्तिलाई देखेर कति कति बेला त्यो गर्भमा आफ्नो यो भौतिक शरीरलाई देखेर अनि ती ओठभरि रसाइरहेका दुध आहारहरू सम्झेर ती माताहरूका चरण र शरणमा नतमस्तक झुकेर बसिरहँदा जीवन सफल नै हुन्छ भन्ने मैले अनुभव गरिरहेको छु। र मलाई कस्तो लाग्यो भने कि माताहरूको पुकार र स्तुति गाउँदै एक्लो एउटा आनन्दमय जीवनतिर जानु अत्यावश्यक रहेछ। मैले जुन प्रकारले त्यो मानव समाजलाई अनुसन्धान, खोज र उनीहरूको प्रकृतिलाई बुझेँ, त्यसबाट मलाई के अनुभव भयो भने कि मानवलाई सङ्ग्रह गर्नु आवश्यक छैन, बरु आफ्नो जीवनलाई सत्सङ्गको बाटोमा लैजाने वातावरण बनाइरहनुपर्छ भन्ने सोचिरहन्छु। जहाँसम्म देवालय र तीर्थहरू सङ्कल्प गरेर मैले एउटा धार्मिक शैक्षिक वातावरणको अनुभव गरेँ र मैले यो बाटो जड हो भन्ने कुरालाई पनि बुझिरहेको छु। तर पनि धार्मिक शैक्षिक वातावरणका निमित्त देवालय र तीर्थहरू सङ्कल्प गर्दै त्यहाँ भुल्नु जति सार्थक जीवन देखियो त्यति मैले अन्यत्र कतै पनि पाउन सकिरहेको छैन। मैले पनि ती पौराणिक कथाहरू सुनाउन जानेको थिएँ, तर मैले जाँदा जाँदै माताहरूले मलाई त्यो बाटोबाट रोकिदिए, किनकि एउटा असाधारण बुद्धि र तार्किक जुन अनुसन्धानपरक बुद्धि देखेर माताहरूले मसँग आग्रह गरे कि एकान्तमा दुधमा परेको माखो मिल्किए जस्तै मिल्किन सके कस्तो हुन्थ्यो होला। त्यो दैवी र प्रकृति सिद्धि र शक्तिहरू पाउन सके कस्तो हुन्थ्यो होला। अनि यो गोर्खा राज्य नेपालको जुन वर्तमान परिस्थिति छ त्यस परिस्थितिलाई दैवी र प्रकृति सिद्धि साथमा एउटा यस राष्ट्रको संरक्षण, सम्मान र त्यस बाटोमा उभिनका निमित्त आउने जनशक्तिहरूलाई सम्हाल्न सकेको भए कति राम्रो हुने थियो। तिनै माताहरूका शिक्षा र उपदेशहरूलाई पालन गर्दै मैले जुन जीवनलाई बदलिरहेको छु, फेरिरहेको छु र मलाई विश्वास छ कि वेदको उर्वर भूमि यस गोर्खा राज्य नेपाल हिमालयको काखमा हामीले ती माताका उपासनाहरूद्वारा हामीले दैवी र प्रकृति सिद्धिहरू पनि पाउनेछौँ। हामीले हाम्रो इतिहासलाई एउटा गौरवपूर्ण राष्ट्रिय वीर र कविहरूको राष्ट्रको रूपमा पनि हामीले विश्व सामु चिनाउन पुग्न सक्छौँ। हामी त त्यस्तो गोर्खाली नेपाली हो जो आफ्नो वीरता साथमा जिउन जानेका छन् र आफ्नो वैदिक साहित्य, सनातन धर्म, संस्कृति साथ उभिन सिकेका छन्। मलाई तिनै विचारहरूबाट निकै आकर्षण र प्रभावित जीवनहरू मिलिरहेको छ। मैले ती माताहरूको जीवनलाई देखेर निकै प्रभावित हुन पुगेँ र 2078 पुगेर मैले एउटा वैदिक विज्ञानको अनुसन्धान प्रयोग वर्षको रूपमा हेरेँ र त्यो पनि माताहरूका आशीर्वाद र कृपाले निकै नै सफल अनुभव हुन पुग्यो र मैले त्यही अनुभव गरेँ कि म एक्लै हुन सिक्नुपर्छ। मैले ती दैवी बल, बुद्धि र विद्याहरू माग्न सिक्नुपर्छ र मेरो मागन्ते भिखारी जीवनमा तिनै दैवी सिद्धि र शक्तिहरू प्राप्त भए मात्र मैले यो गोर्खा राज्य नेपाललाई अवश्यमेव सम्मान दिन सक्नेछु भन्ने सोच गरिरहेको छु। त्यसैले त मैले कति कति बेला मेरा आवाजहरूमा त्यस्ता विषयहरू उठाइरहेको छु। मैले जीवन मुक्तिको विषयमा मलाई त्यो उधारो जीवन मुक्ति नचाहिने भयो, किनकि मलाई त मेरो जीवन जिउँदा जिउँदै जीवन मुक्तिको परिभाषा बुझ्नु थियो। मैले त मेरो यो शरीर रहँदा रहँदै वैदिक विज्ञानको त्यो सिद्धि र शक्तिहरूको सामर्थ्यहरूको विषयमा बुझ्नु थियो। अनि मैले त हाम्रो समाजबाट ती अन्धविश्वास र अन्धविश्वासका विकृति र विसङ्गति विचारहरूलाई केलाउँदै टकटकाउँदै बाहिर निकाल्ने एउटा शक्ति र सामर्थ्य पनि लिनु थियो। त्यसैले म हर प्रयास त्यतै लागिरहेको छु र मलाई विश्वास पनि छ माताहरूले आशीर्वाद दिएका पनि छन्। माताहरूले आफ्ना वरद हात शिरमा राखिदिएका पनि छन् र माताहरूले आफ्ना ती हातहरूले यी हातहरूलाई समाएर अध्यात्म ऊर्जा प्राप्त हुने बाटोहरूमा लगाइरहेका छन् र उनीहरूले मलाई अल्छी हुन दिएका छैनन्, उनीहरूले मलाई लोभी हुन दिएका छैनन्।
उनीहरूले मलाई एउटा जाँगरिलो, परिश्रमी र बुद्धि र तर्क साथमा आफ्नो जीवनलाई सफल बनाउने बाटोतिरै डोर्याइरहेको देखिरहेको छु, अनुभव गरिरहेको छु भन्दै म आजको यस आवाजलाई यतै रोक्न जाँदा जाँदै हर विश्व मानव जातिले पृथ्वी मातालाई जथाभावी खनिज खनेर, जलवायु प्रदूषण गरेर विश्व मानव जातिलाई नै महँगो जीवन बाँच्न र जलवायु प्रदूषण गर्दै अत्यन्त अस्वस्थ जीवनतर्फ, आर्थिक प्रतिस्पर्धाको वातावरणतर्फ धकेलिरहने यस मानसिकता र बौद्धिक स्तरलाई प्रकृतिले अवश्यमेव परिवर्तन गरिदिनेछ भन्ने विश्वासका साथ म आजको यस भिडियो आवाजलाई यतै रोक्छु। देवी प्रपन्न रति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तवेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।